ऊ चट्टै गीत झिक्ने अनिखेर यसरी नाच्न थालिहाल्ने कि यसो गर्ने, त्यस्तो रमाइलो मान्छे थियो। उसको बारेमा हामीले कुरा गर्दाखेरि हामीलाई अहिले नि बोल्न नसक्ने स्थितिमा हामी आउँछौँ है। त्यस्तो थियो। उसले भनौँ न हामीलाई नराम्रो वचनले केही भने भए त यता मरो ठिकै भयो भनेर हाम्रो आत्माले नि भन्थ्यो होला, तर हामी भन्न नसक्ने स्थितिमा छौँ। त्यो तन चाहिँ एकोपट्टिको यसो हानेर फुटिया रहेछ अरे भनेर भन्ने कुरा त्यो गरे।
बच्चेस्थल फुटाइएको थियो।
यहाँ कहिले एउटा लिएर आउँछ, कहिले अर्को लिएर आउँछ, कहिले केटी लिएर आउँछ, कहिले लोग्ने मान्छे लिएर आउँछ। अब पश्चिमपट्टि टाउको, के अरे पूर्वपट्टि टाउको, पश्चिमपट्टि खुट्टा भएर यसै गरी सुताएको लम्पसार भएको रहेछ।
हजुर,
भएपछि कपडाले सबै छोपिएको रहेछ। अनि यसरी गर्दाखेरि यति हात चाहिँ देखिएको थियो उसको। एकजनासित 10:30 बजेसम्म सम्पर्कमा छ, मेरै सम्पर्कमा थियो। त्यहाँबाट अनि पछि फोन लगायो, सम्पर्कविहीन भयो भनेर भन्यो।
सम्पर्कविहीन भयो। साथीले, उसको साथी।
उसैको साथीले, अर्को एउटा साथीले चाहिँ के भन्यो भने 12 बजेर 40 मिनट कि कति भन्यो, मिनट चाहिँ मैले बिर्सेँ।
हजुर।
12 बजेर 40 मिनटसम्म हामी थाना भरेमा छौँ। अनि त्यहाँबाट चाहिँ मसितबाट छुटेपछि सम्पर्कविहीन भयो भनेर उसले भन्यो।
दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। तपाईँले हेरिराख्नु भएको छ, हामी निरन्तर अपडेटमा रहेका छौँ। यो हेटौँडा अजिता काण्डको बारेमा हामीले धेरै कुराहरू बुझ्ने प्रयास गरिरहेका छौँ। आज पनि हामी उहाँको घरमै गएर उहाँको छिमेकीहरूसँगको कुराकानीहरूलाई बुझ्न गइरहेका छौँ। यति बेला भने मसँग उहाँको छिमेकी घरकै नजिकको साइडको घरको एकजना बुवा हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, मेरो नाम रामबहादुर प्रसाईनी।
तपाईँको शुभ नाम? साइडमै घर छ।
हजुर,
तपाईँले उहाँलाई कस्तो तरिकाले चिन्नुहुन्छ, कस्तो तरिकाले बुझ्नुहुन्छ, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो, के के?
उसको अब त्यतिखेर उसको स्वभाव राम्रो थियो।
हजुर,
अब किन राम्रो थियो भनेर भने अब हजुरबाउ हजुरआमासित बसिएको थियो, दिउँसो पढ्न जान्थ्यो, बिहान बेलुका हजुरबाउ हजुरआमालाई काम सघाउँथ्यो, यहीँ बस्थ्यो। अब राम्रै थियो। पछि अब उसले कसको सङ्गत, कहाँबाट त्यस्तो सङ्गत पायो, सङ्गत पाएर ऊ छोरो मान्छे पछि गएर छोरी भएछ ऊ। अब कसरी भयो अथवा अब उसका सङ्गतिहरू जानुन् के जानुन् है। अब त्यस्तै हुँदै आयो। हुँदै आएपछि अनि लास्टमा भएपछि अब हजुरबाउ हजुरआमाहरूले भन्यो होला नि त, यसरी सङ्गत गरेर किन हिँड्छस्, यस्तो किन हुन्छस् भन्यो होला नि। त्यो भन्दा भन्दै अब उसलाई चाहिँ हजुरबाउ हजुरआमाहरूको चाहिँ त्यस्तो बोली उसलाई नरुचेर उसका सङ्गतिहरूसित ऊ चाहिँ
तपाईँले यहाँ छिमेकी घर नजिकै यहाँ कहिलेकाहीँ झै झगडा अथवा चर्काचर्की हुने थाहा पाउनुहुन्थ्यो कि नै?
त्यो थिएन। त्यो झाइ झगडा भन्ने कुरा अब उसले बाहिर बाहिर गरेर काहीँ गएर गरे भए उही जानोस् होइन।
हजुर,
उसले यहाँ घरमा हजुरबाउ हजुरआमासित झगडा गर्ने अथवा चाहिँ यहाँ आएर चाहिँ नि यता त्यता गर्ने, जुन्ने कराउने, छिमेकीसित झगडा गर्ने त्यो हामीले फेला पार्न सकेनौँ, सकेको थियौँ।
उहाँको स्वभाव चाहिँ कस्तो थियो? एकदम रमाइलो टाइपको अथवा
उसको रमाइलो टाइपको, उसको हिँडाइ अथवा बोलाइ चाहिँ मान्छे केटो, स्वभाव चाहिँ उसको केटीको, त्यतिखेर नि त्यस्तो थियो। त्यो हुँदै आएपछि अनि पछि गएपछि उसका सङ्गतिहरूसित ऊ लागेछ। लाग्दै लाग्दै गएपछि अनि अब केही नलागेपछि अनि बाहिर बाहिरै बस्न थाल्यो। बाहिर बाहिरै बस्दाखेरि पनि अनि यहाँ आएपछि यहाँ आउने हामीहरूसित अब जिस्किने, ख्याल गर्ने, हाँस्ने, नाच्ने, ऊ त्यही नै मात्रै गर्ने हो।
नाच्ने गाउने पनि भन्नु?
नाच्ने गाउने, ऊ चट्टै गीत झिक्ने अनिखेर यसरी नाच्न थालिहाल्ने कि यसो गर्ने, त्यस्तो रमाइलो मान्छे थियो। अब उसको बारेमा हामीले कुरा गर्दाखेरि हामीलाई अहिले नि बोल्न नसक्ने स्थितिमा हामी आउँछौँ है। त्यस्तो थियो। उसले भनौँ न हामीलाई नराम्रो वचनले केही भने भए त यता मरो ठिकै भयो भनेर हाम्रो आत्माले नि भन्थ्यो होला, तर हामी भन्न नसक्ने स्थितिमा छौँ। त्यो गर्दा गर्दै अब त्यस्तै हुन्थ्यो। कोही कोही बेला उसका साथीहरू आउँथे यहाँ, पछि अब उसलाई स्कुटी कसले किनिदियो, कसले चढ्न सिकाइदियो, कसरी चलायो है। स्कुटी चढेर गुर्र आउँथ्यो, यहाँ साथीहरू एक दुईजना लिएर आउँथ्यो, यहाँ बस्ने खाने खेल्ने, अनि फेरि हाई हलो यतातिर चाहिँ हजुरआमालाई भन्दा नि हजुरबाउलाई उसले ज्यानै दिने के, त्यस्तो गर्थ्यो। अनि गर्दा गर्दै अब ती सबै कुरा भन्न पनि म सक्दिनँ। हेर्नुहोस् है, उसको स्वभाव भन्ने जम्मै कुरा राम्रो। अनि मैले दिन बिर्सेँ, अब आज त 12औँको दिन हो। ल यो के डाँडा रे त्यो क्याम्पा डाँडामा मान्छे मारेर फ्यालिया छ अरे भनेर भने मेरो गोठ पारिपट्टि पर्छ। म गोठा गएर त्यहाँ आएर चिया खान ल्याएको थिएँ। अनि त्यहाँ एउटा केटाले भन्यो मान्छे मारेर फ्याँक्या रहेछ त्यहाँ भनेर भन्यो। अब मान्छे मार्न अहिले कुकुर जत्तिकै छैन, माऱ्यो होला, कसले कसलाई माऱ्यो होला, अब त्यत्तिकै भइयो। अनि त्यहाँबाट यहाँ आउँदाखेरि मान्छे ग्रुप रहेछन् यहाँ। अनि किन ग्रुप भए, मेरो घर अगाडि कसैले झगडा गरेर केही भन्यो कि भनेर भन्नेमा परेर म आएर यहाँ आएर सोधेँ, के भयो अरे भनेर भने ल अजयलाई मारेर अजितालाई मारेर चाहिँ नि क्याम्पा डाँडामा फ्याँकिया छ अरे भनेर भने। त्यो भनेपछि अनि यहीँ छिमेकीकै अटो लिएर हामी यहाँबाट हिँड्यौँ। म जान्छु भनेर म हिँडेपछि अरू दुईवटा पनि हामी पनि जाने भनेर भने त्यो अटोमा गइयो।
तपाईँ शव भएको ठाउँमै पुग्नुभयो?
म पुगेको।
तपाईँ जब पुग्नुभयो त्यहाँ चाहिँ त्यो शव चाहिँ कस्तो अवस्थामा थियो तपाईँले देख्दाखेरि?
हजुर, त्यो कस्तो अवस्थामा थियो भन्ने कुरामा कस्तो भयो भने हामी अलि ढिला पुगेछौँ।
हजुर।
जाँदाखेरि अब कपडाले सबै छोपिया रहेछ।
तपाईँ कति बजीतिर पुग्नुभयो त्यहाँ?
लगभग म 7-8 बजेतिर, अब त्यो घडी हेरिएन, समय चाहिँ यति भएर भन्न सक्दिनँ मैले होइन।
हजुर
त्यहाँ पुग्दाखेरि उसको अब पश्चिमपट्टि टाउको, के अरे पूर्वपट्टि टाउको, पश्चिमपट्टि खुट्टा भएर यसै गरी सुताएको लम्पसार भएको रहेछ।
हजुर।
भएपछि कपडाले सबै छोपिया रहेछ। अनि यसरी गर्दाखेरि यति हात चाहिँ देखिएको थियो उसको,
हात मात्र देखिएको थियो, अरू सबै कपडाले छोपेको।
अरू छोपिएको थियो, कपडाले छोपिएको थियो,
भनेपछि तपाईँले त्यो शवमा कुनै चोटपटक घाउहरू केही देख्न पाउनु भएन?
त्यो देख्न पाइएन। अनि त्यहाँ हामी पुगेको लगभग 5 मिनट पनि नपुग्दैमा अनिखेर चाहिँ अब त्यहाँको चाहिँ नि पुलिसहरू गएर अनिखेर लास उठाइहाल्यो है। उठाएपछि अब हामी एकछिन हेर्छौँ पख भनेर भन्ने कुरा नि आएन।
आएन।
त्यो लास गाडीमा हाल्यो, हालेपछि अनि सँगसँगै आयौँ, हस्पिटल आइयो। हस्पिटल आएपछि अनि त्यो आइसीमा चाहिँ नि अब त्यहाँबाट गाडीबाट झिकेर चाहिँ नि मुर्दा घरमा राख्दाखेरि उसको काहीँ यतातिर घाँटीमा यो बिजुलीको तारको डाम छ, बिजुलीको तारले कस्या रहेछ घाँटीमा भनेर भन्ने कुरा त्यहाँ सुनाइमा त्यो आयो होइन।
हजुर।
अनि एकछिनपछि फेरि चाहिँ के भन्यो भने त्यहाँ चाहिँ अब यो तन चाहिँ एकोपट्टिको हानेर फुटिया रहेछ अरे भनेर भन्ने कुरा त्यो गरे।
बच्चेस्थल फुटाइएको थियो। तपाईँले चाहिँ देख्नु भएन?
त्यो भनेर भने मैले देखिनँ, त्यो भने मात्रै सुन्यो।
त्यो प्रहरीबाट बाहिर आएको कुरा हो।
त्यो सुनियो। अनि हेर आखिरी हो पनि रहेछ भनेर भन्थे पछि। अनि पछि पछि गर्दा र अब त्यो हामीले चाहिँ अब यहाँ ल्याएर जलाउँदाखेरि पनि अब त्यही हिसाब किताब देखियो, हो रहेछ त्यो।
हजुर
अनि त्यति भइसकेपछि अब त्यहाँ राखेपछि अनि अब कतिखेर चाहिँ यो पोस्टमार्टम हुने अथवा के हुने, कतिखेर हुन्छ भनेर त्यहीँ कुरेरै बसिरहेँ म चाहिँ। हेर्नुहोस्, यहाँतिर अरू पनि थिए, अब कोही आफ्नो उसमा लाग्यो होला, म त्यहीँ बसिरहेँ। अनि मेरो छोरो गयो, छोराले भन्यो बुवा तपाईँ खाना खान जानुहोस्, अब यहाँ के गर्छन् कसो गर्छन् के गर्ने भन्छन्, अब म यहाँ भइहाल्छु, तपाईँ जानुहोस् भनेर भन्यो। भनेपछि ल भनी म घर खाना खान आएँ। अब यहीँ जलाउने भन्छन् कि उहाँ लाने भन्छन् कि त्यो चाहिँ मलाई फोन गर भनेर छोरालाई भनेँ मैले।
हजुर
त्यहाँबाट म घर आएँ। घरमा आएर म खानासाना खाएँ। अनिखेर मेरो गोठ पारी छ, पारी गएँ। अनि छोरालाई फोन गरेँ, खोइ अब काठमाडौँ लाने भन्छन्, कहिले कहिले केही भन्छन्, यहाँ अब त्यो अजयका चाहिँ साथीहरू आएर घेरिराखेका छन्, डिएसपी कार्यालय नि घेरेका छन् भनेर भन्यो। अनि त्यत्तिकै भयो। अनि त्यहाँ चाहिँ अब कता लाने के गर्ने त्यो भयो भनेदेखि मलाई खबर गर है भयो नि। अनि म बेलुका फेरि यहाँ आएँ, गोठबाट म यहाँ आएँ। यहीँ आइपुगेपछि साँझ पर्न लागेको छ। अनि अहिलेसम्म केही पनि गरेको छैन भनेर भने अब त्यहाँ हेर्ने भनेर भने उसको काका एउटा, अनि उसको फुपाजु, अनि उसको फुपू, यी तिनजना अब मैले चिने चाहिँ त्यति नै हुन् होइन।
हजुर।
अरू त अब त्यहाँतिर ती अरू ती भनौँ न तेस्रो लिङ्गी पार्टीहरू त थुप्रा छन्, अब को को हुन् के के हुन् मैले त चिन्न सक्दिनँ नि तिनीहरूलाई। अनि म त्यहाँबाट चाहिँ त्यहाँ गएपछि जाँदा हस्पिटलपट्टि सामसुममा रहेछ। अनि म देशी कार्यालयमा छिरेँ, छिरेर अनि त्यहाँबाट यिनीहरूलाई अब चिनिया मान्छेसित सोध्नु पऱ्यो, मैले सोध्न भएर यिनीहरूलाई खोजेको, बल्ल बल्ल फेला पारेँ। फेला पारेपछि अनिखेर यहाँ के हुँदैछ त, किन अहिलेसम्म चाहिँ पोस्टमार्टम नभएको, के भयो, के हुँदैछ भनेर मैले सोधेको। सोद्धा अनि उनीहरूले भने काठमाडौँ लाने भनेर भन्ने कुरा भएछ, अब पोस्टमार्टम यहाँ नहुने रे, यहाँ गर्दैन रे, काठमाडौँ लानुपर्छ अरे, अनि अब काठमाडौँ लिएर जान लाग्यो भनेर भन्यो। अनि त्यो अजयको साथीहरूले के भन्यो भनेर भने अरू मर्दाखेरि यहाँ पोस्टमार्टम हुन्छ भनेर भने हाम्रो मान्छे यहीँ जन्मिएको यहीँ मर्दाखेरि किन नहुने, यहीँ हुनुपर्छ भनेर त्यहाँ उनीहरूले हो हल्ला मचाए। मचाएर तालीसाली बजाउन लाए। बजाएपछि अनि फेरि माथि हाकिमले बोलाएको छ, माथि जानु पर्यो भनेर उनीहरू साला भिनाजु उक्लिन थाले। म सँगसँगै गएँ कि म पनि गएँ, सँगसँगै गएँ। गएपछि अनिखेर उनीहरूकै टोलीले चाहिँ त्यहाँ अब यहाँ नगर्ने काठमाडौँ नै लाने भनेर भनेछन् पहिला। भनेपछि अनि यिनीहरूसित नि सहमति त्यो भएछ। अनि एक किसिमको एक टोली चाहिँ भन्छन् फुपू चाहिँलाई, मम्मी तपाईँले सही नगर्नुहोस्, फेरि यहीँ हुनुपर्छ, लाने भएर तपाईँले सही नगर्नुहोस् भनेर तिनीहरू उफ्रिरहेका छन्। अनि माथिबाट चाहिँ नि ओर्लिएपछि, लाने भएर ओर्लिएपछि अब उनीहरूको भनौँ न त्यो सदस्य अध्यक्ष के के हुन् तिनीहरू, अब त्यहाँ आएर चाहिँ उनीहरूले भनिसकेपछि अनि लाने भएर भनेपछि ती पछि लान पाइँदैन, हामी लान दिएनौँ हाम्रो लास भनेर भन्ने मान्छेहरू पछि चापचुप भए, तिनीहरू चापचुप भए। अनि त्यहाँबाट लाने कुरा गरे। अझ मैले अर्को कुरा छोडेँ, एकजनासित 10:30 बजेसम्म सम्पर्कमा छ, मेरै सम्पर्कमा थियो। त्यहाँबाट अनि पछि फोन लाग्यो, सम्पर्क बिन भयो भनेर भन्यो।
सम्पर्कविहीन भयो साथीले, उसको साथी।
उसैको साथीले, अर्को एउटा साथीले चाहिँ के भन्यो भने 12:40 कि कति भन्यो, मिनट चाहिँ मैले बिर्सेँ।
हजुर,
12:40सम्म हामी थाना भरेमा छौँ। अनि त्यहाँबाट चाहिँ मसितबाट छुटेपछि सम्पर्कविहीन भयो भनेर उसले भन्यो। भनेको थियो दिउँसो त्यहाँ, बेलुका त्यही 12:40 भन्नेलाई चाहिँ थुनिया रहेछ, दुईजनालाई थुनिया रहेछ।
दुईजनालाई थुनेर छ।
अनि उनीहरूकै त्यो अध्यक्ष के काली म्याम कि के भन्नेले चाहिँ नि अनि सर अब भोलि ल्याएर म यिनीहरूलाई हाजिर गराउँछु, अहिले यिनीहरूलाई छुटाइदिए होइन, लिएर गयो होइन मैले भनेर भन्यो। भनेपछि हुन्छ भनेपछि तिनीहरूलाई छुटाएर लिएर आयो। अनिखेर मैले यसो हेरेँ, हेर्दाखेरि दिउँसो त्यो बाहिर बसेर 12:40सम्म मसितै हामीसितै थियो भनेर भन्ने चाहिँलाई एउटालाई थुनिया रहेछ, एउटा अर्को रहेछ। अब तिनीहरू अब यहाँ कहिले एउटा लिएर आउँछ, कहिले अर्को लिएर आउँछ, कहिले केटी लिएर आउँछ, कहिले लोग्ने मान्छे लिएर आउँछ। अब ऊ आउँछ, अब त्यसको के के भन्छन् भनेर तिनीहरूसित यहाँ बसिरहने कुरा नि हाम्रो हुँदैन होइन, हामी आफ्नो आफ्नो धुनमा हुन्छौँ। त्यहाँबाट त्यो त्यति भइसकेपछि त्यो थुनियामा दुइटालाई चाहिँ बेलुका त्यो काली म्याम कि के भन्ने त्यसको नाउँ के भनेको थियो उसले छुटाएर लिएर गयो। गएपछि अनि लास गाडीमा हालेर अब काठमाडौँ लाने भन्ने उनीहरूको चाहिँ नि भइसकेपछि गाडीमा काठमाडौँ लाने भएर गाडीमा हाले लास। लास हालेपछि अनिखेर मैले भने काका चाहिँलाई, कान्छा जानुपर्छ, तिमीहरू सालो भिनाजु मात्रै छौ, जानुपर्छ भने म पनि जान्छु भने मैले भने। अनिखेर अब पर्दैन काका, तपाईँ जानु पर्दैन, अब बुढो मान्छे यता त्यता भन्यो। होइन जानुपर्छ भने भन, म जान्छु भने मैले। अनि उनीहरू काठमाडौँतिर उता लास लिएर हिँडे। अनि म त्यहाँबाट अटो समातेर आउने बेला म एक्लै नै परेँ। 8-9 बजीतिर म घर आएँ। त्यत्तिकै भयो।
अनि कुरालाई छुट्याउँदाखेरि तपाईँको उसँग अन्तिम भेट चाहिँ कहिले भएको थियो?
मेरो उसित अन्तिम भेट भएर भने सङ्क्रान्तिमा आएको थियो अरे।
अजितसँग?
म सङ्क्रान्तिमा देवघाट गएको थिएँ मसन्ता दिन है।
हजुर हजुर
भोलिपल्ट म 12 बजीतिर आएँ, मैले भेटिनँ उसलाई, नभेटिएको कुरा।
हजुर।
म आउँदा ऊ हिँडिसक्यो होला त्यहाँ माथि, अब जात्रा हेर्नु गएको, आइयो घर आइयो ओरियो खानपिन गरेर म सुतिहालेँ। बेलुका मात्रै उठेँ। मैले सङ्क्रान्ति दिन पनि उसलाई मैले भेटिनँ। त्योभन्दा अगाडि भनौँ न एक डेढ हप्ता अगाडि, सङ्क्रान्तिभन्दा एक डेढ हप्ता अगाडि चाहिँ मैले यहीँ आएको भेटेँ। हो,
त्यति बेला के भन्नुहुन्थ्यो तपाईँसँग?
केही अब त्यही भने के छ भन्ने, ऊ त यत्तिकै म चिनी है, नाच्ने रमाइलो देखाउने है, सबैलाई हँसाइदिने, उसको कामै त्यही नै हो। यहाँ आएर कसैसित झगडा गर्ने, पख्तलाई भएर भन्ने, कसैलाई चाहिँ मुड्की ताक्ने, कसैसित चाहिँ उ गर्ने, उसको अहिलेसम्म फेला पनि पारिया छैन, देखिया पनि होइन। अब नदेखाएको कुरो चाहिँ अब भन्ने कुरा नि आएन। उसको यहाँ आएर पनि कोहीसित यहाँ तोमो गरेर झगडा गर्ने भएर भन्ने कुरा, उसको हँसाउने र हाँस्नेदेखि काम उसको काम यहाँ होइन।
अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब अन्तिममा म के भन्न चाहन्छु भनेर भने, निर्दोष नपरोस्, दोषी जसरी पनि उसलाई चाहिँ मिल्छ भने त्यसै गरी फाँसी दिएर उसलाई नि मार्नु पर्यो होइन। मिल्दैन भनेर भने कानुन बमोजिमको कारबाही उसलाई हुनु पर्यो।